नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। तपाईले बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ भनेर सुनेको कति वर्ष भयो? पक्कै पनि एक दशक त नाग्यो होला। अझ कतिलाई त यो विमानस्थल बनिसक्यो कि भन्ने पनि लाग्ला, तर ढुक्क हुनुहोस्, एक दशकदेखि सधैँ चर्चामा आइरहेको बाराको निजगढमा बन्ने भनिएको अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कार्य केही भएको छैन। केहीको अर्थ केही पनि होइन भनेर बुझ्दा पनि हुन्छ, तर विमानस्थल निर्माण पूर्व तयारीका नाममा भने 67 करोड भन्दा बढी रकम चाहिँ खर्च भइसकेको छ। कामभन्दा हल्ला बढी हुने र कामहरू चाहिँ कागजमै सीमित हुँदा अझैसम्म यो विमानस्थलको निर्माण कार्य कहिलेबाट सुरु हुन्छ भन्ने दुविधा कायमै छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। निजगढमा बन्ने भनिएको अन्तर्राष्ट्रिय विमानस्थल अलपत्र, निर्माण अगावै पूर्व तयारीका नाममा 67 करोड बढी खर्च, काम सुस्त हुँदा स्थानीय आजित, सरोकारवाला भने मौन। बाराको निजगढमा बन्ने भनिएको अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कार्य अहिले अलपत्र छ। तर रोचक त के छ भने निर्माण अगावै पूर्व तयारीका नाममा 67 करोड भन्दा बढी रकम भने खर्च भइसकेको छ। संघीय सरकारले विमानस्थल आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन, बस्ती स्थानान्तरण, मुआब्जा वितरण, जग्गा संरक्षण लगायतका पूर्व तयारीका कार्यका लागि बजेट छुट्याएको र लगानी मोडालिटी तय गरी कार्य अघि बढाइने जनाएको छ। त्यसैगरी मध्य प्रदेश सरकारको नीति तथा योजना आयोगमा प्रदेशभित्र सञ्चालित राष्ट्रिय गौरवका योजना आयोजनाहरू संघीय सरकारसँग समन्वय गरी अगाडि बढाउने भन्दै यो विमानस्थललाई समेटिएको पनि छ। तर कामभन्दा हल्ला धेरै हुँदा सधैँ चर्चामा आइरहने विमानस्थल निर्माणको काम भने अहिले चाहिँ कागजमा मात्रै सीमित बनेको छ, जसका कारण विमानस्थल कहिलेदेखि निर्माण सुरु हुन्छ भन्ने दुविधा अझै कायमै छ।
अब बन्छ, उठाउँछ उठाउँछ भनेर कति वर्ष, 25 वर्ष गइसक्यो, अनि अहिलेसम्म उठाएको छैन, बनेको छैन। अनि त्यहाँबाट कति विश्वास गर्नु त? जन्म्या हुर्क्या यही ठाउँमै बिहेबारी भयो, यही ठाउँमै अहिले मेरो 4-5 वटा त नातिहरू छ, हजुरआमा भइसक्यो हामी। अनि अब पनि बन्छ भनेर के विश्वास त, यहाँ विश्वासै छैन नि।
निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरिँदा रुख कटानसँगै वातावरण पर्यावरणमा ठूलो असर पर्ने भन्दै सर्वोच्च अदालतमा समेत रिट परेको थियो। सो रिटपछि सर्वोच्चको आदेश अनुसार नेपाल सरकारले विज्ञ टोली गठन गरी स्थलगत अनुगमन निरीक्षण गरी तयार पारिएको प्रतिवेदन सरकारलाई नै बुझाएको थियो। प्रतिवेदनमा विमानस्थलको अर्को विकल्प नभएकाले वन जंगल कम हानि नोक्सानी हुने गरी विमानस्थल बनाउन सकिने राय सुझाव दिएको थियो। तर त्यसयता कामले भने गति लिन सकेको छैन। यसरी मुलुकको विकास, आर्थिक समृद्धिसँगै भाग्य र भविष्यसँग जोडिएको विमानस्थल अलपत्र परेको छ, जसका कारण स्थानीय अगुवाहरू यसमा आइपर्ने समस्यालाई सबैले समाधान गर्नुपर्ने बताउँछन्।
यो सरकारको लागि र सरकारभन्दा बढी कोही पनि छैन र यो सरकारले बनाएको योजना हो नेपालको लागि। त्यस कारणले यो काम गर्दा आउने अवरोधहरू हामी मात्रै जुन अहिले यहाँ बसेका छौँ त्यो अवरोधहरूलाई हटाउनको लागि हामीलाई के सहयोग गर्नुपर्छ, म पनि तयार छु। हाम्रो सिडिओ साहब पनि भन्नुभएको छ, उहाँ पनि तयार हुनुहुन्छ। तर समय लाग्छ, खर्च लाग्छ। अब पहिले जे भएको छ अब यसलाई अगाडि पछाडि बरु नगरौँ। यसमा भएका आएका अवरोधकहरूलाई छलफलको माध्यमबाट केही कुराहरू छ भने त्यसलाई समाधान गरेर हामी अगाडि बढौँ। समय पनि कम लाग्छ, खर्च पनि कम लाग्छ।
विमानस्थल निर्माणका लागि चाहिने कुल 11,875 बिघा क्षेत्रफल मध्ये पहिलो चरणका लागि 1900 हेक्टर वन क्षेत्रमा 33% रुख र अन्य पोल साइजका रुख बिरुवा रहेको डिभिजन वन कार्यालय बाराका तत्कालीन प्रमुखले जानकारी दिएका थिए।
नागरिक उडानलाई चाहिँ मैले त्यो दुईवटा रिपोर्ट पठाउँछु। अब त्यो रुख काट्ने र क्लियर गर्ने सवालमा त्यो त सङ्घीय सरकार र प्रदेश सरकारले निर्णय गरेपछि लागू हुने कुरा हो। अहिले हामीलाई चाहिँ तथ्याङ्क गणना गरेर दिए भनेपछि हामीले त्यो बनाएर दुईटामा दियौँ। अब सङ्घीय र प्रदेश सरकारले निर्णय गरेपछि त्यो चाहिँ दुईटा युनिटमा जुन हामीले तथ्याङ्क अहिले बनायौँ, हामीले चाहिँ त्यो डाटा बनायौँ, त्यो डाटाको आधारमा रुख काट्ने काम चाहिँ सजिलो र निर्णयअनुसार चाहिँ अगाडि बढ्न सकिन्छ। करिब चाहिँ 60% पोल र 40% चाहिँ तपाईँको रुखको सङ्ख्या छ। 10 cm देखि 29.9 cm डायमिटरसम्मकोलाई चाहिँ रुखभित्र पर्छ भने 30 cm देखि माथि चाहिँ रुख पर्छ। र यसरी चाहिँ हामीले रुख पोलको गणना गरेर त्यसका चाहिँ हामीले रिपोर्टै बनाइसक्यौँ र त्यसमा चाहिँ प्रजाति अनुसार, डायमिटर क्लास अनुसार त्यसमा उत्पादन हुने काठ र दाउरा लगायतका सम्पूर्ण विवरणसहितको दुईवटा छुट्टै छुट्टै मोटो चाहिँ यहाँहरूले देख्नुभयो, हामीले रिपोर्ट बनाइसक्यौँ। 40% मात्र ट्री छ। अब यसैको रेसियोमा चाहिँ हामीले 19 हेक्टरमा मलाई लाग्छ तपाईँको पोलै बढी होला, त्यो रुख चाहिँ बढी हुँदैन। त्यसरी हेर्दाखेरि पहिला चाहिँ EIA रिपोर्टमा एउटा चाहिँ तपाईँको स्याम्पल सर्वेबाट पुरै एरियामा चाहिँ त्यसलाई चाहिँ इलाबोरेट गरेर चाहिँ तथ्याङ्क भनेको थियो भने अहिले चाहिँ हामीले टोटल चाहिँ गर्दैछौँ र यो यसै रेसियोमा चाहिँ नै चाहिँ अलिकति तलमाथि होला, यही रेसियोमा चाहिँ नतिजा चाहिँ 19 हेक्टरकै आउँछ।
यता दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजना बाराले भने विमानस्थल निर्माण गर्न खासै कुनै समस्या नभएको जनाएको छ। काठगाउँ ककरी लगायतका 110 बिघा 3 कट्ठा नम्बरी जग्गा मध्ये करिब 48 करोड मुआब्जा लिई 70 बिघा भन्दा बढी जग्गा आयोजनाले आफ्नो स्वामित्वमा लिइसकेको आयोजनाको दावी छ र बाँकी जग्गाको प्रक्रिया पनि चलिरहेको आयोजनाले जनाएको छ।
भन्दा माथिको मुआब्जा वितरण गरिसक्यौँ र केही लकडाउनले गर्दाखेरि हामीले मुआब्जा वितरण बिचमा गर्न सकेनौँ र अहिले फेरि हाम्रो प्रक्रिया अगाडि बढेको छ र असन्तुष्ट पक्षहरू पनि जो मुआब्जाको रकममा चित्त नबुझाइकन उहाँले निवेदन दिनुभएको थिएन, उहाँहरू पनि अहिले आइराख्नुपर्छ, निवेदन दिइराख्नुपर्छ र उहाँहरू मुआब्जा बुझ्नु। अहिले सङ्घीय सरकारले पनि एकदम यसमा धेरै चासो लिनुभएको, चासो देखाएको छ, धेरै कामहरू भइराखेको छ, त्यहाँ बैठकहरू भइराखेर निर्णयहरू आइराखेको अवस्था छ। तपाईँलाई अहिले भनौँ, हामीले हाम्रो एरिया भनेको 8045 हेक्टरमा हामीले फर्स्ट फेजको काम धेरै हल्ला भयो, यति रुख काट्नुपर्छ भन्ने कुराहरू आइसकेपछि हामीले 1900 हेक्टरभित्र फर्स्ट फेजको काम गर्छौँ भन्ने कुरा आयो, जुनमा भएको रुख बिरुवाको हामीले काउन्टिङ सुरु गरिसकेका छौँ। यो एउटा ठुलो यो हामीले यो रुख कटानको पूर्व तयारीको प्रक्रिया पनि हो र हामीले 8000 होइन, हामीले 1900 हेक्टरमा काम गर्दैछौँ भन्ने कुरा पनि आएछ नि त। त्यसैले अब यो बन्नेतिर एकदमै अगाडि बढिसकेको छ, भएको समस्याहरू सोल्भ पनि भइराखेका छन् र यो ठुलो प्रोजेक्ट भएर प्यारलल कामहरू पनि हुनु जरुरी छ। र डिसिजनमा पुगिराखेका छौँ। डिसिजन अब हुने त्यसमा चाहिँ हामीले गृहकार्य गरिसकेका छौँ। जस्तै टाङ्गिया बस्तीको व्यवस्थापनको सम्बन्धमा डिसिजन अब हुने बेला हुने लागेको छ भनौँ, त्यसको गृहकार्य भइसकेको छ।
हालसम्म विमानस्थल निर्माण गरिनु पूर्व नै तयारीका नाममा मात्र 67 करोड रुपैयाँ भन्दा बढी खर्च भइसकेको छ। विमानस्थलको 4 किला घेर्न 65 किलोमिटर लम्बाई तारबार सम्पन्न गर्न 4 करोड 43 लाख खर्च भइसकेको छ भने 18 करोडमा निजगढ स्थित बकैया खोलामा धमाधम तटबन्धको कार्य भइरहेको छ। यस विमानस्थल निर्माणका लागि मुख्य समस्याका रूपमा रहेको वन क्षेत्रभित्र बसोबास गरिरहेको टागिया बस्ती स्थानान्तरण हो, जसमा 731 बिघा 14 कट्ठा क्षेत्रफल वनको जमिनमा करिब 8000 जनसङ्ख्या बसोबास गर्दै आइरहेका छन्। घरधुरी संख्या भने 1476 रहेको जनाइएको छ। यसरी देशको गौरवसँग जोडिने निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम अलपत्र पर्दा यसले सरकारी योजनाका काममा हुने ढिलासुस्ती कतिसम्म हुन्छ भनेर छर्लङ्ग पारेको छ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो, बाराको निजगढमा बन्ने भनिएको अन्तर्राष्ट्रिय विमानस्थलको काम सुरु भएकै छैन। कामभन्दा हल्ला बढी र यसका योजनाका कामहरू कागजमा नै सीमित भन्दा विमानस्थल कहिलेदेखि निर्माण सुरु हुन्छ भन्ने दुविधा अझैसम्म कायमै छ। यदि यो विमानस्थल समयमै बन्ने हो भने विश्वका मुलुकहरूमा सहज रूपमा हवाई उडान भर्ने र मुलुक आर्थिक समृद्धितर्फ तीव्र रूपमा अग्रसर हुने थियो। तर विडम्बना, निजगढ विमानस्थलको काम सुस्त होइन, सुरु नै भएको छैन भन्दा पनि फरक पर्दैन। तर निर्माण अगावै पूर्व तयारीका नाममा 67 करोड चाहिँ सकिसकेको छ। त्यसैले तत्काल यसको निर्माण सुरु हुन आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि अनलाइन फार्मेसीको बिगबिगी सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। टिकटक, फेसबुक वा युट्युब चलाउँदै गर्दा तपाईले पनि कैयौँ पटक विभिन्न औषधिको विज्ञापन देख्नु भएको होला।
केही दिनमै मोटोपन घटाउने, तौल बढाउने, यौन क्षमता बढाउने, पैतालामा टेप टाँसेकै भरमा शरीरको विकार निस्किने लगायतका औषधि भनेर अनलाइनमा छ्यापछ्याप्ती विज्ञापन आउने गरेको छ। अझ पछिल्लो समय त घरमै बसी बसी अनलाइनबाट कुनै पनि औषधि अर्डर गर्न सकिने भनेर अनलाइन औषधि पसलहरू सामाजिक सञ्जालमा देख्न सकिन्छ। धेरैलाई थाहा नहुन सक्छ यस्ता सबै अनलाइन फार्मेसी वैधानिक होइनन्। त्यसो भए किन अनलाइनमा औषधि बेच्ने क्रम बढेको छ त? के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। बजारमा अनलाइन औषधिको बिगबिगी, अनलाइनबाट औषधि किन्दा सावधान, अनलाइन फार्मेसीले स्वास्थ्य सङ्कटमा। पछिल्लो समय अनलाइनमा होम डेलिभरीको सुविधा सहित आकर्षक विज्ञापन बनाएर नियम विपरीत औषधि बिक्री वितरण गर्ने क्रम ह्वात्तै बढेको छ। चिकित्सकको सल्लाह बिना औषधिको बिक्री वितरण गर्ने कम्पनीहरू अनलाइनमा सक्रिय हुँदा मानव स्वास्थ्यमा अहिले थप चुनौती थपिएको छ। सामाजिक सञ्जालमा आएको विज्ञापनको आधारमा औषधिजन्य वस्तुको खरिद गर्ने क्रम बढेको छ। टिकटक, फेसबुक, युट्युब लगायत सामाजिक सञ्जालमा रोग निको पार्ने भन्दै विज्ञापन गर्ने र अनलाइन डेलिभरी गर्ने भन्दै आएका विज्ञापनका आधारमा कतिपयले निष्फिक्री औषधि खरिद गर्छन्। तर यस्ता औषधि अर्डर गर्दा ती कम्पनीले रोगको विषयमा भने बुझ्ने गरेका छैनन्। न त कम्पनीले कुन रोग र स्वास्थ्य समस्याका लागि औषधि मगाएको सोध्छ, न अनलाइनमा अर्डर गर्ने ग्राहकले नै आफूले किनेको औषधिको प्रयोग के हो भनेर जिज्ञासा राख्छन्। यस्तोमा अनलाइनबाट अर्डर गरेर किनिएका औषधिका कारण उपभोक्ताको स्वास्थ्य गम्भीर हुन सक्छ।
यसलाई त टोटल्ली निरुत्साहित गर्नुपर्छ। यो औषधि व्यवस्था विभागले अलिकति यसलाई मोनिटरिङ गरेर नेपाल सरकारले पनि यसमा बढी ध्यान दिन जरुरी छ। किन भन्दा औषधि भन्ने कुरा यो यत्तिकै दिने भन्दा पनि यसको डोज मिलाएर खाएन भने त्यसको साइड इफेक्ट झन् त्यसले पार्ने इम्प्याक्ट धेरै ठुलो हुन्छ। त्यो कुरा चाहिँ अवेरनेस जगाउन जरुरी छ। अहिले नेपालको सन्दर्भमा यस्तो अवेरनेस तत्कालै जगाउन त जरुरी भए पनि सम्भव छैन, तर त्यसमा चाहिँ एउटा कन्ट्रोल मेकानिजम सरकारले नै बनाएर व्यवस्था विभागलाई, औषधि व्यवस्था विभागलाई अलिकति स्ट्रङ बनाएर यसलाई टोटल्ली निरुत्साहित गर्नुपर्छ।
औषधि त तपाईँको अत्याधिक रूपमा यसरी बेचबिखन भइरहेको छ। तपाईँको रेट हुनुपर्यो औषधिको, अनि अब औषधि युज गर्दा पनि तपाईँको एकदम भनेको चिकित्सकलाई चाहिँ भनेको बमोजिम नै युज गर्नुपर्ने हुन्छ नि। तपाईँको अहिले चाहिँ अत्याधिक रूपमा यसरी रेट पनि, अब त्यसमा फेरि डेट पनि डेट एक्सपायर भइरहेको छ औषधिहरू, त्यस्तो पनि वितरण गरिरहनु भएको छ उहाँहरूले। अनि पैसा लेखे बमोजिम लिनुहुन्छ। हामी जस्तो बिमारीलाई, जस्तै म अहिले औषधि खानको लागि दोलखाबाट चाहिँ काठमाडौँ धाइरहेको छु भनेदेखि सबैलाई अनुरोध चाहिँ त्यही नै हो कि तपाईँको फिक्स त्यसमा प्राइस र डेट हेरेर नै सबैजनाले युज गर्नुहोस् भन्ने चाहिँ म चाहन्छु।
चिकित्सकको सल्लाह बिना औषधि प्रयोग गर्नु नियम विपरीत हो, तर अनलाइनमा औषधि बिक्री गर्नेहरूले सहज रूपमा औषधि दिने गरेका छन्। अनलाइनमा सिधै अर्डर गर्दा उनीहरूलाई के भयो भनेर पनि सोध्दैनन्। एकैपटक अर्डर अनुसारको औषधि पुर्याइदिने गर्छन्। म्यासेज गरेको भरमा उनीहरूले विभिन्न औषधिका फोटोहरू पठाउँछन् र आवश्यक परेको औषधि अर्डर गरे डेलिभरीको सुविधासहित घरमै ल्याएर दिन्छन्। चिकित्सकको सल्लाह लिनुभयो कि भएन, कुन औषधि खान सुझाएका छन्, चिकित्सकले लेखिदिएको औषधिको नाम केही नमागी उनीहरूले औषधि दिने गरेका छन्। तर यसरी परीक्षण नगरी औषधि सेवन गर्दा बिरामीको स्वास्थ्यमा थप असर पर्ने चिकित्सकको भनाइ छ।
औषधि प्रयोग गर्दा अथवा औषधि बन्द गर्दा आफैले चाहिँ बन्द गर्नु अथवा आफैले सुरु गर्नु हुँदैन। जहिले पनि चिकित्सकको परामर्श अनुसारै गर्नुपर्ने हुन्छ। अब उहाँहरूले सोध्दैन, अब चिकित्सकलाई देखाउँदै नदेखाइकन औषधि खाँदाखेरि उहाँहरूलाई औषधिहरूको कारणले नै विभिन्न असरहरू गर्न सक्नु हुनसक्छ। अनि आफैले लिँदाखेरि त्यो औषधि उहाँलाई खान ठिक हो कि होइन, उहाँलाई चाहिएको छ कि छैन, त्यो औषधिले उहाँले खाइरहेको अरू औषधिसँग कस्तो खालको इन्टरेक्सन गर्छ, त्यसले असर कस्तो गर्छ भन्ने कुरा थाहा हुँदैन र उहाँले किन्नु भएको औषधि सही छ कि छैन त्यो पनि थाहा हुँदैन।
त्यही भएर उहाँहरूले चाहिँ जहिले पनि औषधि किन्दाखेरि चाहिँ अनलाइन माध्यमबाट भन्दा पनि चिकित्सकलाई देखाएर चिकित्सकको सल्लाह अनुसार किन्नुपर्छ। विभिन्न उहाँहरूले औषधिहरू खानुहुन्छ, हामीलाई थाहा नभएको, हामीले त आफ्नो दक्षता अनुसार, आफ्नो विज्ञता अनुसार हामीले जे पढेको छौँ, हाम्रो ज्ञान सिप अनुसार नै उहाँहरूलाई औषधि यो खानुहोस् र यो नखानुहोस् भन्ने हो। त्यो र विभिन्न प्रकारको थाहा नै नभएको औषधिहरू खाँदाखेरि चाहिँ त्यसले चाहिँ अब कस्तो असर गर्छ भनेर हामीले भन्न सकिँदैन। त्यसको इन्टरेक्सनहरू, नकारात्मक असरहरूको बारेमा पनि भन्न सकिँदैन। त्यही भएर हामी चाहिँ हाम्रो बिरामीहरूलाई अथवा नागरिकहरूलाई चाहिँ के भन्न चाहन्छौँ भने बिरामी डाक्टर साहबलाई देखाएर मात्र औषधि चाहिँ प्रयोग गर्नुहोला। यत्तिकै अब अरूको भरेको भनेको भरमा चाहिँ औषधि प्रयोग गर्न चाहिँ राम्रो हुँदैन।
नियमनकारी निकाय औषधि व्यवस्था विभागले अनलाइनबाट औषधि बिक्री वितरण गर्न कसैलाई अनुमति नदिएको हुँदा यो अवैध रहेको बताउँछ। साथै अनलाइनबाट बिक्री गरिएको औषधिले कुनै बिरामीको स्वास्थ्यमा असर गरे सो कम्पनी नै जिम्मेवार हुने विभागको भनाइ छ। विभागको एक तथ्याङ्क अनुसार अहिले पनि बजारमा 7 देखि 10% कमसल औषधि बिक्री वितरण भइरहेको छ। मापदण्ड नै नपुर्याई औषधिको बिक्री वितरण बढिरहेको बेला अनलाइन औषधिको बिगबिगीले मानव स्वास्थ्यमा चुनौती थपिएको छ। विभागका अनुसार औषधि ऐनमा अनलाइनको माध्यमबाट औषधि बिक्री वितरण गर्ने व्यवस्था नभएको हुँदा यसरी बिक्री गरेका कम्पनी वा फार्मेसीलाई कारबाहीको दायरामा ल्याउने क्रम जारी रहेको छ। आर्थिक वर्ष 2077-78मा 10 जिल्लाका 79 फार्मेसी र आर्थिक वर्ष 2078-79मा 9 जिल्लाका 113 फार्मेसीलाई विभागले कारबाही गरिसकेको छ। तर यसरी कारबाही पर्ने फार्मेसीमा अधिकांश सम्बन्धित व्यवसायी अर्थात् फार्मासिस्टको अनुपस्थित रहेको भेटिएर हो।
अनलाइनको कुरामा हाम्रो अनलाइन सम्बन्धी अहिले कुनै पनि कानुनी व्यवस्था औषधि ऐन अन्तर्गत हाम्रो अहिले गरेका छैनौँ। अनलाइन फार्मेसी पनि हामीहरूले चाहिँ राख्ने कुराहरू चाहिँ अहिले चाहिँ अनुमति प्रदान चाहिँ भएको छैन। अहिले चाहिँ यो अनलाइन गर्दाखेरि चाहिँ विद्यमान जुन ऐन कानुन छ अनलाइन सम्बन्धीको, त्यो उहाँहरूले चाहिँ पुरा गरेर गर्नुपर्छ र विशेष गरी चाहिँ औषधिको हकमा चाहिँ अनलाइन बिक्री वितरण गर्न मिल्ने चाहिँ छैन अहिले। त्यो हिसाबले हामीले पनि परिपत्रहरू चाहिँ गरेको, तर विभिन्न माध्यममा अब यो चाहिँ अलिकति यो सोसियल मिडियाहरूदेखि लिएर विभिन्न चाहिँ अनलाइन सपिङहरूमा पनि यो भएको भन्ने हामीलाई गुनासो चाहिँ प्राप्त छ। हामीले केही चाहिँ त्यसमा इन्भेस्टिगेसनहरू पनि गरिरहेछौँ भने कतिपय अवस्थामा त्यसरी राख्दाखेरि विशेष गरी औषधिको राख्दा चाहिँ उहाँहरूले चाहिँ औषधिको अनुमति त्यो सम्बन्धी अनुमति ल्याएको छैन भनेर चाहिँ बुझेर राख्नु हुन पनि भनेर एक दुईवटालाई हामीले चाहिँ निर्देशन पनि दिएका छौँ, तर त्यो चाहिँ रोकिएको अवस्था चाहिँ छैन। त्यो हिसाबले अब केही गरेका छौँ, तर अब हामीले धेरैमै आउने, अब यो चाहिँ जस्तो चाहिँ सोसियल मिडियामा पनि आउने, विभिन्न चाहिँ माध्यमबाट आउने भएर अलिकति यो चाहिँ चुनौतीपूर्ण चाहिँ हामीलाई भइरहेको अवस्था छ। पछिल्लो समय हाम्रो चाहिँ पसलको अनुगमनको क्रममा चाहिँ सबभन्दा बढी अलिकति कैफियत भनेको आधिकारिक व्यक्ति चाहिँ उपस्थित नहुने नै अलिकति छ। त्यो पनि अलिकति चाहिँ हामीलाई चुनौतीपूर्ण नै रहेको छ। भन्नुको अर्थ औषधि पसल चाहिँ जो कोहीले खोल्न पाउँदैन, अन्य वस्तु जसरी चाहिँ यो औषधि पसल खोल्न मिल्दैन, त्यसको लागि चाहिँ एउटा योग्यता पुगेको व्यक्तिहरू त्यहाँ हुन जरुरी छ र त्यो चाहिँ एउटा चुनौतीपूर्ण हामीले गरेको छ। र त्यही अवस्थामा अन्य किसिमका पनि कैफियतहरू छन्, त्यो कैफियत हेरेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ निलम्बन गर्ने, कुनै कुनै अवस्थामा चाहिँ उहाँहरूको पसल नै रद्द गर्ने त्यस्ता किसिमका कारवाहीहरू चाहिँ गरेका छौँ।
औषधि ऐन 2035मा चिकित्सकको प्रेस्क्रिप्सन बिना औषधि बिक्री वितरण गर्न नहुने भनिएको छ। चिकित्सकको प्रेस्क्रिप्सन बिना लिएको औषधि बिक्री वितरणका लागि पनि फार्मासिस्ट वा फार्मेसी सहायक हुनुपर्ने व्यवस्था छ। यदि यस्ता औषधिले व्यक्तिको स्वास्थ्यमा असर गरेमा उत्पादन कम्पनी जिम्मेवार हुने भनिएको छ। तर यस्ता नियम र कानुनको वास्ता नगरी अनलाइन फार्मेसीहरूले औषधि बिक्री वितरण गरिरहेका छन्। यसरी अर्डर गरेकै भरमा औषधि ल्याइदिने र चिकित्सकको प्रेस्क्रिप्सन बिना औषधि दिँदा बिरामीको स्वास्थ्यमा थप असर पर्ने सम्भावना बढेको छ।
अहिले अनलाइनमा अब छ्यापछ्याप्ती पाइरहेछौँ होइन। अब डक्टर कहाँ गएर प्रिस्क्रिप्सन लेखेर पाइन्थ्यो औषधि चाहिँ पाइनुपर्ने त्यसरी हो। अब अहिले चाहिँ अनलाइनमा डेलिभरी भनेको छ मजासँग होइन, नियम विपरीत गरेको छ। नियम विपरीत चाहिँ जानु भएन, नियममा टेकेर अब अनुगमन कसले गर्ने हो, अनुगमन गरेर मजासँग डक्टरको प्रिस्क्रिप्सनसहित मात्र औषधि बिक्री वितरण गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
जनमानसमा पर्न गएको यो अब स्वास्थ्यको चाहिँ यस्तो गम्भीर अवस्थाको विषयलाई उहाँले एकदम यो कदम अगाडि बढाएर कारवाही गर्नुपर्ने हुन्छ। कम्पनीहरूलाई नै कारवाही गर्नु पर्यो। अब जुन यिनीहरूको सञ्जालहरू कताबाट कसरी चलेको छ यो गृहलाई नै कारवाही गर्नु पर्यो, यिनीहरूको गृहलाई नै चाहिँ समात्नु पर्यो, कारवाही गर्नु पर्यो भन्ने चाहन्छु।
अब यसलाई चाहिँ सर्वप्रथम त यसमा राज्यको ध्यान जानु पर्यो। जुन बिक्री वितरण गरिरहेछ उहाँहरूले दर्ता गरेर होइन डाक्टरको प्रेस्क्रिप्सन अनुसार बिक्री वितरण गर्दाखेरि राम्रो होला।
तत्कालका लागि रोग निको भएको अनुभव भए पनि अनलाइनमा किनेको औषधि मनपरी खाँदा यसले दीर्घकालीन रूपमा असर गर्न सक्छ। तर यस विषयमा न त अनलाइनमा औषधि बेच्नेहरू सचेत छन् न त उपभोक्ता। यस्तोमा अनलाइनमा किनेको औषधिका कारण कसैको ज्यान जोखिममा परे वा गम्भीर भए यसको जिम्मेवार को हुने? यस विषयमा सबै सरोकारवाला निकायहरू सचेत रहन आवश्यक छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा अभिषेक सुनारको रिपोर्ट। हो, नियम विपरीत कम्पनीहरूले औषधि बिक्री गर्ने क्रम बढेको छ। अनलाइनमा होम डेलिभरीको सुविधासहित आकर्षक विज्ञापन बनाएर नियम विपरीत कम्पनीहरूले औषधि बिक्री गरिरहेका छन्। यसरी चिकित्सकको सल्लाह बिना औषधिको बिक्री गर्न कम्पनीहरू अनलाइनमा सक्रिय हुँदा मानव स्वास्थ्यमा चुनौती थपिएको छ। तर नियमनकारी निकाय औषधि व्यवस्था विभागले भने अनलाइनबाट औषधि बिक्री वितरण गर्न कसैलाई अनुमति नदिएको हुँदा अवैध रहेको ठहर गरेको छ र यस्ता औषधिले बिरामीको स्वास्थ्यमा असर गरे सोही कम्पनी नै जिम्मेवार हुने विभागको भनाइ छ। तसर्थ कुनै पनि औषधि किन्दा चिकित्सकको सल्लाह लिएर आधिकारिक औषधि पसलबाट मात्रै किन्ने गरौँ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।